एक दिन त यस्तो आओस् न बिहान शान्तिले सुत्न पाइयोस् बिहान। ल कुहिरो हेर्नु न, नङदरङ जान पर्ने आज। ए यहीँ मजाको देखियो, मजाको। सूत्रोबाट खबर पाएको हामीले भर्खर, आज सरस्वती पूजा रहेछ। बिट्टु कपाल काट्न आएको अरे आज मामासँग। खै यस्तो गर यस्तो। ल पर्सि 26 तारिक पिकनिकलाई टेप पनि आइपुग्यो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हाम्रो चाहिँ बिहान सधैँ दुगुरा दुगुरो, कहिले दुगुरा दुगुरो नआउने दिन कहिले होला। एक दिन त यस्तो आओस् न बिहान शान्तिले सुत्न पाइयोस्, बिहान 6, 7, 8 बजीसम्म सुत्न पाइयोस्, बिस्तारैमा चिया आओस्, पानी आओस्, त्यस्तो दिन कहिले आउला। बिहान उठो कि आँखा खुलो कि जुरुक उठो दुगुरा दुगुरो हुन्छ हाम्रो। 8-9 बजीसम्म एकचोटि बिहान, फेरि दिउँसो त्यस्तै हुन्छ एकचोटि दुगुरा दुगुर दुगुरा दुगुर जिन्दगीले कहिल्यै नछोड्ने भयो क्या। यो अहिले अब दुध लिएर जानु ढिलो भइसक्यो, ढिलो नभएको दिनै छैन कि, जहिले ढिलो हुन्छ। कसैले केही सोधिहाल्यो भने नि के गर्दैछ भन्दा ढिलो भयो म पछि फोन गर्छु, पछि कुरा गरौँला भन्नै पर्छ कि। ढिलो नभएको दिन कहिले छैन, एकछिन शान्ति छैन। गाई पालेर अब यो ढिलो भइसक्यो, दुध लिएर पुऱ्याउनु जानलाई जति छिटो उठ्यो नि ढिलै हुन्छ फेरि। त्यहाँ कुहिरो लाएर आज मस्त मजाको कुहिरो लाएर रहेछु ड्याममै, कुहिरो सुहिरो छोड म दुध पुऱ्याउनु जाऊँ अहिले। यी दुईजनालाई झन् ढिलो हुन्छ बिहानमा। ए टोपी लगाउने, ज्याकेट लगाउने, बिहान दुगुरा दुगुर हुन्छ दुइटाको नि बिहानमा। अब गाडीमा नआउँदा गाडीले छोड्छ। यस्तो छ हाम्रो पारा यता। बिहानमा ढिलो नभएको दिन हुँदैन, तर भए पनि म्यानेज गरिराखेको छ। जिरी बनाएको थियो यसरी बान्ने, टुटेको टुटे हैरान कटा हो, रसीले बान्ने जाने। फुत्किनु होला नि, नफुत्किने गर है। यसलाई अलि यता ढेकाल्दै भए ठिक हुन्थ्यो क्या। तिमीले कहाँ राख्यौ? रोक रोक, भएन यो। ल ऊ मेरो सब बिग्रेछ फेरि गाडीको। यता हिजो ठोकिएर, हिजो मजाले भयो नि त नराम्रो, हिजो ठोकिएर पुरै गाडी नै नपस्ने भएछ। भयो त, त्यो होइन, त्यो होइन, ढोकाको दोष छैन त्यहाँ, हो त्यसैको। यो लाग्दैन अब, लाग्दैन यो। ऊ कहाँ पुग्यो पुग्यो। ल उहाँलाई दुगुरा दुगुर गरेर आयो, यहाँ आउँदै गाडी हाल्यो भने चाहिँ गाडीको काम कहिले के हुन्छ, कहिले टायर पङ्चर हुन्छ, कहिले के हुन्छ, गर्दा गर्दै आज ढिलो भएछ फेरि। नभए हिजो अस्ति आउने टाइम भयो, आज ढिलो भयो। यो भिडियो चाहिँ मेघालयको मौलाई मौतर भन्ने ठाउँबाट हो। शिलङबाट भित्र, मौलाईबाट भित्र घुसेपछि मौतर आउँछ, मौतरबाट तल धेरै तल आएपछि मौतवार भन्ने ठाउँ छ, त्यो ठाउँबाट हो यो भिडियो चाहिँ। धेरैजना सोध्नुहुन्छ कहाँ कुन ठाउँ हो भाइ भनेर। केटाकेटीको ब्लगिङ। ओहो, केटाकेटीको ब्लगिङ गर्ने फोन, यो आइफोन 17 हो नि, प्रो म्याक्स हो कि होइन? हो नि। पुरा ब्लगिङ चलेछ दुईजनाको। ढिलो भएर तुफान आयो दुधको गाडी। त्यो ड्राइभर नयाँ रहेछ नि के, त्यही भएर आज ड्राइभर नयाँ रहेछ नि, ढिलो आएको नि क्या। दुध गाडी गयो भर्खर। अब हामी पनि यिनीहरू घरतिर यहाँ बसेर के गर्नु र, कसले के दिन्छ र, होइन? कसैले केही दिँदैन यहाँ बसेर, होइन? आफ्नो काम गर्नुपर्छ घर अगाडि, यहाँ बसेर कसैले केही दिँदैन। अहिले अब फेरि गाडी तुफान तुफान आउँछ उडाइदिन्छन् हामीलाई। हाम्रो सानो गाडी ठुल्ठुला गाडी आउँछन् बाटोमा। ल कुहिरो हेर्नु न, नङदरङ जान पर्ने आज। ए यहीँ मजाको देखियो, मजाको। अघि त अलि मजाले देखेको थिएन, अहिले त झन् मजाले देख्यो नि कुहिरो। उहाँ एक दिन म जान छ क्या, उहाँ पारी गएर त्यो ठाउँमा गएर त्यहाँ रेकर्ड गर्ने चाहिँ दामी देखिन्छ कि यो कुहिरो। यहाँबाट चाहिँ बुटाबुटीले छेक्दो रहेछ। ऊ त्यो पारी पाखा जानुपर्छ क्या, त्यो चाहिँ उम्सा हो, त्यहाँ पारी पर्छ उम्सा हो, त्यसलाई भन्छ उम्सा। उम्साबाट ट्याक्क त्यहाँ आउने भने बिहानमा यतिखेर दामी देखिन्छ पुरै। यो ड्याममै ऊ तलसम्म छ नि त, पुरै देखिन्छ कि यो। ऊ त उम्सा भन्ने ठाउँमा आउनुपर्छ। होइन तिम्रो झर्दैनौ क्या हो? तिम्रो ढोका नि मैले खोलिदिन पर्ने? यो प्रभु, ढोका नि मैले खोलिदिने रे अब। भयो त अब। यिनीहरू सबै दुधमा गएको बिस्कुटको लोभले हो क्या। एक कुन्टा बिस्कुट पाउँछन् बिहानमा, त्यही लोभले दुधमा दुगुर्छन् बिहान उठेर। नभए सुत्थ्यो होला नि 8-9 बजीसम्म। एउटा बिस्कुटले बिहानै उठाएको छ। ल सूत्रोबाट खबर पाएको हामीले भर्खर, आज सरस्वती पूजा रहेछ। नभए त थाहा हुँदैन नि त। हामी मान्छे कम्ती छौँ यता 2-3 घर छन्, त्यस्तो पण्डित पनि छैनन्। आज सूत्रोबाट थाहा पाएको हामीले, यताउता थाहा पाएको आज सरस्वती पूजा रहेछ। ल सरस्वती पूजाको सबैलाई शुभकामना धेरै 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 धेरै। राम्रो पढ्नु, केटाकेटीले पढ्दै हुनुहुन्छ भने स्कुल पढ्न नछोड्नु। स्कुल पढ्न छोडियो भने हेर्नु म जस्तो भइन्छ, म जस्तो भयो भने गाई पाल्न पर्छ, गाई पाल्यो भने दुःख पाइन्छ। देख्नुभएको छ होला मेरो जिन्दगी कस्तो छ भनेर। यत्तिको दुःख गर्नुपर्छ गाई पाल्दाखेरि। त्यही भएर राम्रोसँग पढ्नु सबैजना, सबैलाई शुभकामना छ धेरै धेरै। पढ्न पर्छ राम्रोसँग भन्दाखेरि अब भाषण हान्नु, आफू त पढ्न भन्ने होला धेरैजनालाई, त्यस्तो होइन। हाम्रो चाहिँ स्कुल टाढा थियो कि, यहाँबाट लगभग 1.5-2 घन्टा स्कुल जान पर्थ्यो। त्यहाँदेखि पानी आउँदाखेरि खोलो तरेर जान पर्थ्यो।
बिचमा आर्मी क्याम्प थियो, आर्मी क्याम्पले आर्मीहरूले कहिले स्कुल जान दिन्थेन, त्यही भएर स्कुल जान पाइएन। नजिकै स्कुल हुन्थ्यो भने त पढिन्थ्यो होला। दुई क्लास त बडा मुस्किलले पढेको, त्यहाँदेखि सकिएन पढ्न पनि। अब कहिले आर्मीले बन्द गरिदिने, बाटो हिँड्ने नदिने, कहिले के गर्ने गर्दा गर्दा त्यतिकै त्यतिकै स्कुल छोडियो। हामीले त पढ्न पाइएन। हजुर राम्रोसँग पढ्नु होला, पढ्दै हुनुहुन्छ भने तपाईँले बोल्दाखेरि सरस्वतीले बास गरून्, मेरो शुभकामना यही छ। ल म चाहिँ अब नास्ता गरेर जानुपर्छ बिट्टुको कपाल काट्न आज। ल खाना खान पऱ्यो घाममा बसेर आज। हाम्रो त पूजा गर्न हुन्न, पूजा गर्न हुन्न, पूजा गर्न हुन्थ्यो, पूजा गर्न हुन्न, जुठो परिरहेछ, त्यही भएर भात खाने हो बिहानै। हिजो ल्याएको दाउरा मिलाउनु थालियो। यो ठुल्ठुलो चाहिँ फोहोर मिलाउने हो, यो सानो सानो चाहिँ मिलाइदिइहाल्ने हो। यति भइसक्यो दाउरा। अब एक हार अझै दुई गाडी तिन गाडी हुने पनि पुग्छ साल बोक्नै। बिट्टुले पनि बोकेछस्? बोक बोक, अझ मिलाएर राखिदिइहालेपछि आइसुक्क हुन्छ। सानो सानो मिलाउनु, ठुल्ठुलो छोडिदियो, ठुल्ठुलो फोर्नुपर्छ सबै। ल मुला काट्न सुरु भइसकेको छ। कत्रो त मुला छ नि,
दाउरो भइसक्यो।
हुन्न अब
बाहिर बाहिर।
पुरै साह्रो भएको छ। अस्ति नै निकाल्न पर्ने नि त।
त्यही त।
भित्र त राम्रो छ,
यो कहाँ हुन्छ त यो?
पुरै दाउरो भयो नि। ए अस्ति नै काट्न पर्ने के, त्यो झन् त ठुलो चाहिँ
त्यो ठुलो त कुन नि हेर्नु त काम नि। राम्रो छ।
फेरि कस्तो फेरि ठुलो राम्रो त सानो त्यस्तो भएको।
त्यही त। काट्ने।
नि मुला यो फलम भन्दा नि बडो सकिन्न खान।
तर सकिन्छ त, रस हुन्छ तर। टोक्नु टोक्नु टोक्नु।
हँ यत्रो कहाँ खान्छु यति
ल टोक्नु न। चबायो रस रस भिटामिन भिटामिन जान्छ अनि त रस खाइन्छ। गाईले खान्छ, गाईले खान्छ।
साह्रो छ।
गाईले दुध बढाउँछ कि के गर्छ है हेर्नु ल।
एउटा मुला खिलाएर गाईले दुध बढाएको कस्तो कस्तो मान्छे होला।
यत्रो यत्रो मुला।
एउटा मुलो खिलाएर गाईले दुध बढाउँछन्, हुँदो पो कुरो गर्नुपर्छ। हाम्रो घर चाहिँ सबै गयो घाँस काट्नलाई, म र बिट्टु चाहिँ हिँडेको बिट्टु कपाल काट्न भनेर बिट्टुको मामा घर। अस्ति म कपाल काट्न गएको मानेन, आज चाहिँ मामा घर मामाले चाहिँ काटेको मान्छ कि भनेर लिएर हिँडेको। अब गाडी भएपछि गाडीमै जान पर्ने, एउटा फेरि मानेन, हिँड्दै जाऊँ भनेको मान्दै मान्दैन। बिट्टु जाऊँ न त, हिँड्दै जाऊँ, म बुझा गर्छु नि त, किन हिँड्दै गयो के हुन्छ? हँ म बुझे गर्छु नि त, हुन्न? गाडी देखेर गाडी बिना मान्दै मान्दैन, यस्तो छ गाह्रो। म र बिट्टु आइपुग्यो, बिट्टुले जाम पनि राखिदियो। जाम राखिस्? खोइ कहाँ राखिस्? जाम अगाडि राख्छन् र पछाडि राख्छन्? जाम राखेको र अगाडि राखेछ। ल हिँड, गाडी राख्ने ठाउँ यहाँ है, यहाँबाट हिँड्दै जानुपर्छ अलिकति त्यहाँ पारी हो। यहाँबाट अलिक बाटो छैन नि त, त्यहाँबाट यति खोलाको बाटो छैन, नयाँ भुइँ घरमै जान्थ्यो गाडी। गाह्रो भयो नि बिट्टु बाटो नभएर, अझ अँ पनि भन्दो रहेछ जेसिबी छ बनाउन भन्ने। ल हिँड। बिट्टु कपाल काट्न आएको अरे आज मामासँग। यहाँ भकुन्डो कुट्दै हुनुहुँदैछ बाले।
यो के हो बिट्टु?
त्यत्रो एकैचोटि कुट्नु हो
ल ल समात सँगै सँगै यति नै यति नै ल सँगै त्यसले हुन्न यसले ल सँगै कुट्ने ल ल उचाल उचाल हुन्न
सबै यो न अरू पनि छ आमा, यति नै हो। समात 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 कुट, त्यसले हुन्न के त, पुरा दाउरो पस्छ। त्यसले खाने अनि कपाल काट्ने आइज न अझै खाने। पहिला त मिठालु नि सँगै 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 हुन्थ्यो, अझ त के भएको छैन मिठालु नि। के पूजा अरे? के पूजा हो त नि? सरस्वती पूजा आज। मिठालु खाइयो, पिँडालु खाइयो, चिया खाइयो। अब मन्जुले यहाँ सब्जी बनाउँदैछिन्, सब्जी भात खाने हो, बिट्टो कपाल काट्ने अनि जाने। अनि यहाँ बस्दा ठन्डा भयो बिट्टो। के हो कोपी नि किन कोही पहेँलो कोही सेतो हल्दी लगायो क्या छ बिट्टु?
बाबाले काट्छ।
कपाल काट्दै काट्दैनस्?
काट्छु।
ल ओट्टे नि मिसिन निकाल। ल बिट्टुले अब कपाल काट्ने। ल हिँड्नु अब कुर्चीमा हिँड, कुर्चीमा बस्न, म काटिदिन्छु। बिट्टु काट्छस् नि? अस्ति त बिल्कुल मान्न के अरे।
खै
त
भयो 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 जान्नु न भयो। ओ त्यसले सबै खिचालो कपडा कपाल कपाल भयो अब भयो छोडिदिनु।
ल ल ल तलसम्म तलसम्म। खै त्यो कहाँ हुन्छ यस्तो गर यस्तो।
भयो बिट्टु सिधा बस।
अनि झ्याउ हुँदो रहेछ यसले त। अब राम्रो हुन्छ बिट्टु नि। बाउ नहल्ली नहल्ली हल्लिन हुन्न नि।
हँ? मिसिनले? हुन्छ, मिसिनले अलिक काट्ने रोक्न। ब्याट्री खत्तम, ब्याट्री मिसिनको। ल दामी देख्यो खै त यार त। अँ। जिन्दगीमा कपाल काट्दै भए पो थाहा हुन्छ त। त्यही पनि देखेर देखेको, ए आफूलाई काटेको देखेरै काटेको। पहिलोचोटि त काटेको कपाल पनि। दुःख र? को पो र? अब नआउने अब घर घर है। जाने रहेछ नि कपाल काट्न त अलिअलि त।
कस्तो ठरेको यो?
त्यो टोपीले हो। ल ह्यान्डसम भयो मान्छे, अब त स्कुल जान्छ नि। ओहो, टिका त्यसमाथि। अझै पहेँलो कलर लाउने पनि पण्डित हुन्थिस्। 100 रुपियाँ जोगायो, अझ जानुपर्छ घरतिर दान दिनलाई। कपाल काट्दै बिट्टुको, जानी नजानी भए पनि। अब सुत्ने गरे बिट्टुले घर घर। ल मामा पापा बोकेर आउनु, बिट्टुले कपाल काटेर भ्यायो। ल मामालाई देखाइदिन्छ कपाल काटेको। मामालाई कुरेको आउनु भनेको हामीले आफै काट्यो मन। टाटे पाङ्रे बनाएर काट्यो दुईजनाले। सकि नसकी बल्ल बल्ल काटेको दुईजनाले त्यही।
कुन मिसिन?
ठुलोले। ल पर्सि 26 तारिक पिकनिकलाई टेप पनि आइपुग्यो। यो 26 तारिकको पिकनिकलाई टेप आयो यत्रो। यो टेप हो, स्पिकर। यहाँ छ हिटर, त जाडो भने आगो ताप्नलाई। 26 तारिक। ल हामी चाहिँ यहाँ घरतिर बिट्टु कपाल काट्दा रात पऱ्यो। बिट्टु चाहिँ यस्तो भएछ है, जादु जादु जस्तो भएर हिँड्नु बिट्टु। सक्छस् नि हिँड्न? बोक्न पर्दैन नि? खोलाबाट बोक्नु पर्छ ल, हिँड् नि। मिमीले हेरिदिन्छ ल।
खै पछाडि? मिलेकै छैन। सिलङको जस्तो नि।
सिलङको जस्तो कहाँ मिलाइन्छ? ल घर आइपुग्यो, घर आउँदा कति भयो त? ए ट्याक्क बज्यो, बज्यो 5:30। अझ दान दिन पऱ्यो, गाई दुहुन पऱ्यो। म चाहिँ भर्खर काम भएर भित्र पसेको। आज स्वस्थानी सुन्न बा आमा बहिनीहरू सबैजना गए। म घरमा चाहिँ हामी छौँ अझ दुई चारजना रहेछौँ, किनकि एकैचोटि जान भने डर भयो। घर एउटै एक्लै छ घर, अनि फेरि कोही आइहाल्छन् कि, अब छोरो मान्छे नभएपछि बा र म एक एकजना पालोसित जाने अब स्वस्थानी सुन्न। आज जानु, अब भोलितिर म जाउँला। अब हेरौँ भोलि गइन्छ कि पर्सि गइन्छ। ल अब आज ब्लग पनि एन्ड गर्न थालेको। ल आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा छिटै। राम्रो लाग्यो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।